कार्यक्रम नवइन्द्रेणीमा तपाईँलाई कस्तो लागिरहेछ अलिकति भनिदिनु न। यो जुन प्रतिभा खोजी अभियान कार्यक्रम तपाईँको माझमा छ, आज तपाईँले नवइन्द्रेणीमा गाउन पाउँदै गर्दा कस्तो अनुभव फिल गर्नुभएको?
धेरै रमाइलो लागिरहेछ, धेरै राम्रो अभियान पाइरहेको छु।
राम्रो पाउनु भएको छ। तपाईँ यदि यो कार्यक्रम यो टिमसँग तपाईँलाई जाने अवसर मिल्यो भने जानुहुन्छ कि जानु?
जान्छु।
तपाईँको बाबा मम्मीले के भन्नुभएको छ?
म कतै लिएर पाइदिन्छु, बाबा आर्थिक छैन, अब के गर्नु, जानु त हुन्थ्यो।
आर्थिक छैन के गर्नु, अब के गर्नु, जानु त हुन्थ्यो भने। तपाईँलाई चाहिँ
दैया मेरी हाते यस्तो के
अनि जस्तै तपाईँको बाबा चाहिँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ होइन? के नाम अरे बाबाको?
चन्दना देउकी।
चन्द्रनाथ योगी। अगाडि आइदिनु होला प्लिज, अलिक थोरै अगाडि आइदिनु होला। यहाँनिर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, तपाईँको छोरीको दोहोरी तपाईँले आफैले देखिहाल्नुभयो होइन?
हजुर
कार्यक्रम नवइन्द्रेणीमा समावेश हुँदै गर्दाको अवस्थामा सायद हामीले बुझेका कुराहरू र समग्र यहाँबाट लैजाने कलाकारहरूका कुराहरू तपाईँलाई छोरीलाई अगाडि बढाउनु पर्छ भन्ने छ कि के छ?
हजुर।
कि समाजमा अलिकति लाज हुन्छ नि यस्तो, यहाँ चाहिँ अब छोरी मान्छेले बाहिर पठायो भने अलिकति लाज हुने भन्ने टाइपको हुन्छ नि त, यो हाम्रो अलि रीतिथिति हुन्छ, त्यो कुरासँग कतिको चाहिँ तपाईँ
अगाडि नै जस होइन, सबभन्दा यहाँ बच्चा छोरीले आफ्नो चासो के छ भने उसले चासो राख्यो भने म अगाडि बढाउनै सक्छु म।
अगाडि बढाउन सक्नुहुन्छ?
हजुर।
र एकचोटि उहाँ बुवाको लागि ताली पिटिदिनु सबैजना। अब त्यस्तै अरू पनि यहाँ अभिभावकहरू आएको भए त अझै राम्रो हुन्थ्यो हामीलाई। तपाईँको घर चाहिँ कति टाढा छ यहाँबाट?
मेरो घर चाहिँ यहाँ नजिकै छ यहाँ।
नजिकै छ।
हजुर
तपाईँको घरमा पनि हामी भिजिट गर्नेछौँ।
हजुर
समग्र हामीले नवइन्द्रेणी कार्यक्रमसँग जोड्दै गर्दा तपाईँको प्रतिभालाई यहाँबाट लैजाँदै गर्दा यहाँको अब तपाईँ आफै स्थानीय सरकारको एउटा चाहिँ नेतृत्वमा पनि हुनुहुन्छ होइन?
हजुर।
अब भोलि धेरै कुराहरू हुन्छन् नि, ए कहाँको हो कताको हो केही थाहै छैन, अनि मिडियाले आएर लग्यो भन्ने टाइपको कुरा गर्छन्, त्यो कुरामा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
नै उहाँ गएर जस उहाँ इन्द्रले भने अलिक केही ऊ देखाएर केही ऊ भयो भने जस पछि कहिलेकाहीँ उसको केही मनमा ऊ नआउन सक्छ, त्यो कहिले काम गर्न नसक्छ, त्यो कहिले यहाँ घर आउनु पनि सकियो, त्यसमा म ढुक्क छु। जस उसले केही विश्वास न त्यो इन्द्रमा विश्वास नगरेमा कहिले विश्वास नगरे इन्द्रले ल त विश्वास छैन भनेर कहिले यता घरमा पठाए पनि त्यो
ढुक्क। त्यस्तो विश्वास छैन भनेर पठाउने कुरा त हुँदैन नि तपाईँको बच्चालाई।
होइन कहिले केही
अब यस्तो हुन्छ, तपाईँ यहाँबाट लगिसकेपछि तपाईँको बच्चाले त सिक्न चाहेको कुरा सिक्न पाउनु पर्यो हो कि नै?
हजुर हजुर हजुर
तपाईँको एउटा अभिभावक भन्ने कुरा, उसले सिक्न चाहेको कुरा सिक्न पाउनु पर्यो। अनि पढाइ पनि कतिमा पढ्दै हुनुहुन्छ नानु?
8।
8मा पढ्दै हुनुहुन्छ, पढाइलाई पनि निरन्तर दिन पाउनु पर्यो हो कि नै?
हजुर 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 हजुर।
अब तपाईँले एउटा कतिवटा छोरीहरू छ?
तिनवटा छ।
तिनवटा छोरी।
हजुर।
तिनवटा छोरी मध्ये कुन चाहिँ छोरी?
यो जेठी छोरी।
जेठी छोरी।
हजुर
जेठी छोरी चाहिँ तपाईँको घरको जेठो सन्तान भन्नु न होइन?
हजुर, जेठो सन्तान। हजुर।
जेठो सन्तान बाहिर जाँदै गर्दा अलिकति आफूलाई पनि अलि अप्ठ्यारो केही फिलहरू त्यस्तो हुने छ कि या छोरीलाई त मैले केही न केही बनाएर देखाउँछु भन्ने?
नै सबभन्दा छोरीको इच्छा चाहना, छोरीको इच्छा चाहना नै पुरा होस् भन्ने मेरो शुभकामना त्यही हो।
यत्तिकै बाबुको सोच सबैजना भइदियो भने सायद हाम्रा छोरीहरू, हाम्रो चेलीबेटीहरू चाहिँ झुन्डिनु पर्दैन, सायद बलात्कृत हुनु पर्दैन, सायद नराम्रो हुनु पर्दैन, बालविवाह हुनु पर्दैन, हो कि होइन भन्नु त? हो भने ल एकचोटि फेरि ताली। गाउँले एउटा चाहिँ पालिकासँग समन्वय गरेर त्यहाँका लुकेका प्रतिभाहरूलाई खोजी गर्ने, त्यो खोजी गर्ने क्रममा चाहिँ यस्ता प्रतिभाहरूलाई हामीले ठाउँ ठाउँसम्म लैजाउँ भन्ने चाहना। तर कस्तो हुन्छ भने तपाईँको अलिकति लगानी छ भने त्यहाँ मान्छेले धेरै सङ्घर्ष पनि गर्छ क्या। फ्रीमै लग्यो, मैले फ्रीमा धेरैजनाको चाहिँ भविष्य भने उनीहरूको, किनभने उनीहरू के देखे भनेपछि फ्रीमा गरिदिए त हो नि भन्ने टाइपको चाहिँ हुन्छ। र आफूबाट पनि केही न केही लगानी हुन्छ, थोरै लगानी गरोस्, त्यो लगानी चाहिँ गरोस्। मेरो बाले रात दिन नभनिकन कृषि गरेको छ, अर्को होटेलका भाँडा माझेको छ, अर्को गरेको छ, जुन पैसा चाहिँ लगानी गरेको छ नि त्यो पैसा चाहिँ मेरो बुवालाई भोलि खुसीसँग फिर्ता गर्नु छ भन्ने चाहिँ ती बच्चा बच्चीले सोच्छ। हामी लगानी छैन भने अर्काको त भए होस् नभए नहोस्, फर्म भर्दाखेरि पैसा लागेको हुन्छ, तपाईँको चाहिँ त्यो पढ्दाखेरि पैसा लागेको हुन्छ होइन? एउटा चाहिँ राजधानीमा गएर मजाले उहाँ भोगिराख्नु भएको त होला, छोरी होइन हजुरको छोरीका, उहाँलाई थाहा होला खर्च कति हुन्छ। तर ती खर्च चाहिँ धेरै खर्चबाट कटौती गरेर थोरै खर्चमा तपाईँको महिनामा 3000 भनेको त 5-6 महिनासम्म, 3-4 महिनासम्म तपाईँले पठाउन नसक्ने भन्ने त छैन।
महिना 3000 त कन्छ कहाँ आउँदा कहाँ जाँदा।
त्यही त भनेपछि
त्यही खर्च जाँदा लगन लाए पाउँदा देखि त।
भनेपछि त्यही भएर त्यो भनेको के हो भने उसको भविष्यको लागि मैले अघि भने नि, तपाईँ चुरोट खानुहुन्छ भने एकवटा चुरोटमा कम गर्नुहोस्, रक्सी खानुहुन्छ भने एक बोतलमा कम गर्नुहोस्, किनभने उसको भविष्य बन्छ। हामी पनि खान्छौँ त भात, आज ठेकेदार साहबले खुवाउनु भयो, हिजो अस्ति त्यहाँ के अरे अध्यक्षले खुवाउनु भयो, अर्को ठाउँ अर्कोले खुवायो, त्यो भनेपछि कि त हाम्रो एउटा कलाले त खुवाउनु भयो नि, यतिकै मलाई भात खुवाइदिउँ भने त कसैले खुवाउनु त खुवाउँदैन। उहाँहरूलाई पनि केही न केही हामीले दिएका छौँ, हाम्रो प्रतिभा छ, त्यसले गर्दा चाहिँ त्यो सम्मान पाइएको भन्ने बुझिन्छ। र यो कुरालाई चाहिँ मध्यनजर गरौँ। तपाईँको चाहिँ के छ, आफ्नो देवी देवता सम्झेर उसलाई टिकट हाल अर्कै भनाइ छ भन्नुहोस्।
त्यही हो, अहिले तत्काल अडियोको लागि त्यो बिस्तारै तत्काल त्यही फर्म भर्ने र त्यही पढाइ
त्यो तपाईँको विचारको कुरा हो। त्यो तपाईँ किनभने चाहिँ हामीले भन्न खोजेको भने तपाईँ यहाँबाट गएको प्रतिभालाई चाहिँ तत्काल बजारमा ल्याउन सकियो भने त्यो तपाईँ हाम्रो मान्यता हो।
त्यही पनि मैले तत्काल निकाल्छु भनेर
होइन, उसले निकाल्छ भन्ने होइन, हामीले त उसलाई गर्ने कुरो उसको क्यापेसिटी हेऱ्यौँ नि हामीले। तपाईँको भोलि बिहान तपाईँको बच्चालाई सिक्न 3 महिना लाग्ला, मेरो गीत बजारमा आएको छ भन्ने पनि छुट्टै हौसला हुन्छ क्या। जस्तै उसले गाएको गीत बजारमा मेरो गीत आइसकेको छ भने मेरो भित्रदेखि मनदेखि जस्तै उहाँले बुझ्नुभयो होला, त गीत आउँदै गर्दा त छुट्टै मान्यता हुन्छ नि। अघि भन्नुभयो नि के अरे के गीत गाइयो अरे मेरो छोरीले, झुम्तारा झुमझुम, त्यो उसमा गाएको गीत चाहिँ लाइभमा गाउनुभयो भने उहाँ गएर त्यो स्टुडियोमा उसमा गाउनुभयो होइन, त्यो गाएको गीत उहाँले सुन्दा मेरो छोरीले त्यो गीत गाएको थियो भन्ने त भयो नि, तर एल्बममा उहाँको छोरीको गीत नभयो भने तर त्यो गाउँदाखेरि त त्यसमा त गाउनुभयो नि, स्टेजमा गाउनुभयो कि नि हो, त्यो चाहिँ गर्व छ नि त उहाँलाई।
झुम्तारा झुमझुम,
भनेको मतलब उहाँले कति खर्च गर्नुभयो, कति चाहिँ उ गर्नुभयो, त्यो उहाँको आफ्नो मनमा छ। तर मेरो छोरीले त्यहाँ गाई भन्ने त अहिलेसम्म उहाँको मनमा गर्व छ नि, भन्न पाउनुभयो छोरीले गाएको। मेरो भनाइ के हो भने अर्को नानुको पनि छ, हाम्रो नानु उसको पनि तत्काल अडियो रेकर्ड हुने हो। अब ऊ यहाँबाट गएर चाहिँ प्र्याक्टिसको लागि भयो भने के अरे कर्णाली प्रदेशको स्टुडियोमा बस्ने हो सुर्खेतमा चाहिँ, नत्र चाहिँ अडियोको लागि भने सिधै काठमाडौँ पुग्छ क्या, किनभने हाम्रो टिम पनि काठमाडौँ जाँदैछ, काठमाडौँ जाने हो, गयो भने उसको त भोलि त रेकर्डिङ टक्क आइहाल्छ नि। त्यो तपाईँहरूको इच्छा कुरा हो, हामीले जबरजस्ती तपाईँलाई यहाँ गर्नुहोस्, तपाईँलाई आफ्नो समस्या हुनसक्छ, केही न केही प्रब्लमहरू हुनसक्छ होइन, त्यो तपाईँको घर आएपछि कुरा यो गरिदिनुपर्छ भन्ने चाहिँ होइन। र हाम्रो भनाइमा चाहिँ तपाईँको छोरीलाई चाहिँ यो बनाउनुपर्छ भनेपछि तपाईँ भाइ भएर, तपाईँको भाइ भएर मैले सहयोग गरेँ। अनि यी सबैजना हाम्रा यी सबै जतिजना छौँ हामी यहाँ, सायद यो जाँड रक्सी चुरोट बिडी नसा पानी कुनै केही गर्दैन। यो टिमभित्र मेरोमा कुनै त्यस्तो समस्या हुँदैन। मेरो स्टाफले, कुनै पनि स्टाफले चाहिँ तपाईँको चाहिँ बजाउनेदेखि लिएर गाउने खिच्नेदेखि लिएर कसैले नराम्रो चाहिँ चिजहरू खान्छ भनेर कुनै ठाउँबाट एउटा क्वेसन निकालिदियो भने चाहिँ त्यसपछि म त्यो कार्यक्रमै बन्द गरिदिन्छु। मेरोमा त्यही नै हुन्छ पहिलो। अर्को कुरा के हुन्छ नि, यहाँबाट गइसकेको चेलीबेटी हुन्छ नि, उनीहरू टाइम टु टाइम मात्रै हो। स्कुल गए, बिहान क्लास सिके, दिउँसो क्लास सिके, साँझ आफ्नो रेस्ट कतिखेर गर्ने, आफूले पढ्ने मतलब अब एकदमै एकान्तमा पढ्ने हुन्छ कोही होइन, दुई चारजना आफूले मिलेर पढ्ने हुन्छन् कोही साथीहरू, आनन्दसँग पढ्ने, त्योसँग टेन्सनै हुँदैन। म त्यहाँ जाने भनेको औँसी पूर्णिमै हो, कहिले गएँ फेरि कार्यक्रममा व्यस्त हुन्छ, बाहिर हिँड्यो बाहिर हिँडी हिँडी त्यस्तै हुन्छ, हामी सरहरू सबै व्यस्त हुन्छ।
अहिले सुर्खेत पनि हो त,
सुर्खेतमै छ अहिले, त्यही भएर त सजिलो हुने भयो उहाँहरूलाई।
सजिलो
काठमाडौँ तपाईँ काठमाडौँ जाँदा यहाँ जाने 7-8 हजार लाग्छ, आउने 7-8 हजार अनि होइन, त्यतिले नै पुग्दैन, मिनिमम 10,000, 10,000 जान 10,000 आउनु, 20,000 लाग्छ।
पुग्दैन होला, त्यसले त पुग्दैन।
अनि त्यो भन्न खोजेँ होइन, तपाईँहरूसँग पैसासँग जोडिन चाहिँ मलाई मन छैन, किनभने चाहिँ तपाईँले गरेको काम एउटा छ, हामीले सोचेको कुरा एउटा छ, त्यहाँ गएर आर्थिकले अर्को बाँझो हालिदिन्छ क्या। तपाईँलाई के लाग्छ भने तपाईँसँग जे छ खुलेर बोल्ने हो, यो भनेको त तपाईँ संवाद गर्दैछौ, मेरो घरमा परिस्थिति कस्तो छ, मैले गर्न सक्ने के छ, त्यो बोल्ने हो क्या यहाँ होइन। अब उसलाई के लागिरह होला भने अब उसको मनमा पनि तपाईँ अब बुवासँग पैसा छैन कि, बुवाले भन्नु त भन्नुभयो मलाई पठाउनु हुन्छ कि हुँदैन, उसलाई एउटा टेन्सन त लागिरहेको हुन्छ नि होइन। अब तपाईँलाई पनि कुरा गर्दा एउटा जनप्रतिनिधि छोरीलाई चाहिँ त्यति गरेर पठाउन सक्दैन भन्ने समाजले भनिदिएला भोलि, त्यो कुरा लोक्दैन भने त्यो चाहिँ नहुनु पऱ्यो भन्ने मेरो चाहना। उसको सम्मान त मैले आफ्नो एउटा दाइ भएर पनि त भूमिका निर्वाह गरेर उसको जिन्दगी बनाउँछ भने चाहिँ बनाउने हो नि त। भनेको मतलब के हो भने घरमा बाउ हुँदा हुँदै के मुख हुँदा हुँदै नाकले पानी खानु हुँदैन, भने जस्तो कुरा त मैले पनि गरिदिनु भएन। मेरो बहिनी त हो, तर बहिनी हो भन्दैमा मैले चाहिँ बाउको चाहिँ अधिकारलाई उछिन्न त मिल्दैन होइन। तपाईँ चाहिँ बुझ्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो भयो भने चाहिँ सबैजनाले अझ त्यो हाम्रो एकजना के हाम्रो त्यो विजयलक्ष्मी बहिनीलाई त त्यहाँको सबै गाउँ नै लागेर गाउँ नै लागेर तपाईँको 500 1000 कसैले होइन त्यसरी उठाएर नि
पोरी जल्दा हेर्नु
50,000
50,000 हो त्यस्तो त त्यो हुन्छ। कस्तै भने कोही उसको लाइफमा चाहिँ केही बन्छ भने हामीले
त्यसो भने अडियो गर्नलाई कति छ?
तपाईँको अडियो खर्च 40,000 हो होइन। त्यो 40,000 मात्रै हामीले के गरेका छौँ भनेपछिमा उसको त्यसमा हामीले ड्रेस पनि किन्नै पर्छ, सबै कुराहरू उसको। अब त्यो लाइफ जोरी गाउँदाखेरि यतिकै बसालेर गाइदिनु पनि भएन, सबै कुरा किन्नुपर्छ हेर्नुहोस् कि मिनिमम 15-20 हजार त उसको त्यो गेटअपमै लाग्छ होइन।
हरेक चिज किन्नु पर्छ, हरेक के हो के हो के हो के हो के हो के हो।
अब त्यहाँ सुटिङै गर्नु पऱ्यो भने 2.5-3 लाख रुपियाँ पर्छ। अति पैसा त पछाडि छोडियो, त्यो कति खर्च हुन्छ नि छोडिदिनु त्यहाँ, त्योसँग सरकारी भएन। तपाईँको चाहिँ मेरो तर्फबाट मेरी छोरीलाई, मेरो छोरीको जिन्दगीको लागि चाहिँ यो गरेँ भनेर तपाईँले गर्ने कुरा हो क्या त्यो होइन। अरू त अब त्यो पछाडि उसको सुटिङ गर्नु पर्ला, त्यहाँ क्यामेराको पैसा लाग्छ तपाईँको, त्यो अरू ड्रेसअप मेकअपकै पैसा लाग्छ, गेटअपकै पैसा लाग्छ, ड्रेसकै पैसा लाग्छ, जेका पनि पैसा लाग्छ। ती हेर्ने हो भने त अब तपाईँ यहाँबाट कोही पनि पठाउँदैन,
हय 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 गरी आउँदाखेरि त कति आउँदा त्यही किनिकन त आउने त अन्त।
खैरे
सबै आउने हो। त्यो झिलिमिली देखाउने, एकैछिनमा उत्तिकै कलर चेन्ज हुने, उत्तिकै ड्रेस चेन्ज हुने, के हाल्नु उही पैसै हो।
उयो त मुङ्गा कोइ था कोइ था आफू मुङ्गा
खैरे
त्यसो छ। र यो कुरालाई चाहिँ हजुरले मध्यनजर गर्नुभयो भने, किनभने मैले पनि लगेको साह्रो 3 महिनासम्म लगेर अहिलेसम्म केही, अब यहाँ के भन्छन्, आज गइसकेपछि 10 दिन भयो, ऐ तेरो छोरीको केही आएन नि त खोइ त एउटाले भनिहाल्छ
त्यो सोचिँदाखेरि अब
भोलि लानु गएर के त निकाल्दिनँ त भोलि
हेर है। अनि भोलि पर्सि के भन्छ, ऐ तेरो छोरी अस्ति
हामी पनि धेरैजना खोज्दा त आजभोलि गुङ्गा केला बसालेको त गुङ्गा पनि केला छन् के आयो त भन्दा
हो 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 हेर्नु
गगै के गरी भन्नु।
केलाई पठाउँदैनौ त खै त देखिदिन त भन्दा।
भनेपछि हो। त्यही भएर त्यो कुरालाई चाहिँ तपाईँले प्रतिवाद पनि गर्नुपर्ने हुन्छ। उहाँलाई क्वेसन आउने जस्तै काठमाडौँ हुनुहुन्छ भने हामी बहिनीसँग भेटौँला, के छ बरु उहाँ हामीसँग पनि जोडिनु छ भने यसो यहीँ हुनुहुन्छ दिजु, के छ हामी उहाँ भेटेर कुरा घर आउनु लागेको छ, त्यसो आए फोन नम्बरमा हजुर त्यो भेटाउनु होला।
अब भोलि पर्सि दसैँको लागि घर आउनु लाग्यो है, बरु हजुरको फोन नम्बर दिइजानु होला मकन।
किनभने अहिले सुर्खेतमा पनि छ उहाँहरू सङ्घर्ष गर्ने कुराहरूमा एउटा टिपिकल्ली प्र्याक्टिकल्ली गर्ने कामहरूमा भोलिका दिनहरूमा चाहिँ यस्ता ठाउँका प्रतिभाहरू अगाडि आइदिए भने होइन।
म
यो त अहिले के छ भने एउटा गीत बजारमा चाहिँ आउनै पर्छ कि है, मान्छेले बजारमा चाहिँ के बुझ्छ भने ए फलानुले एल्बम गरेको एल्बम।
हामी पनि त त्यही बेला जाँगर नआउने पनि भयो, हामी लागि पनि परेनौँ।
अनि
ठिक्क अगाडि कहिले हाउन त जहाँ अठ्याइयो त्यहाँ हाउन त्यहीको मामा बाँचियो क्या मेरो कण्ठलाई। हाउन भदौ अहुजा 3 महिना ताई भान्जी हाती गयो, सिकायो अनि लागि पऱ्यो, जसरी पनि भान्जीकन निकाल्नुपर्छ भने सबैकन हौसला दियो। अनि फेरि दसैँकन आफू यता आयो, ठ्याक्क आफू पिर्न त गाडीमै त्यो बसमै दुर्घटना भयो। हेर्ने त्यो भिडियो त हेर्ने जाँगरै आएन, हामीले पनि हेर्दा पनि हेरेनौँ भिडियो। अब एकचोटि
अहिले के उहाँ त्यो अप्ठ्यारो पर्नुभयो कि के छ हुनुहुन्छ?
अहिले पढिरहेको त्यो दुई छोरी एक छोरा 3वटा छन् बच्चा, 3वटै त्यही काठमाडौँ छन्।
उहाँलाई गाडी एक्सिडेन्ट भएर ठिक हुनुहुन्छ अहिले?
नै भाइ बित्यो, भाइ बित्यो।
बितिसक्नुभयो
फेरि ठ्याक्क त्यो भिडियो हेर्नेलाई त्यो भाइ नै भाइ देखेपछि हेर्नै मन नलाग्ने, जाँगरै नआउने। त्यही गरी पनि हामी केही लागि परेनौँ, भोटिङमै पनि लागि परेनौँ।
होइन?
हेर भने भोटिङमै
यस्तो रहेछ कि यो कस्तो रहेछ भन्नुहुन्छ भने हामी गरिबले त सपना देख्न चाहिँ कहिलेकाहीँ पाप हो भन्ने जस्तो लाग्छ मलाई फिल होइन है। जिन्दगी के रहेछ भने दाइ, म एउटा सामान्य परिवारको बच्चा हो, मैले नसोचेको करियर आज बाँच्दैछु, जिन्दगी बाँच्दैछु होइन। कहिलेकाहीँको सपना साँचो पनि हुँदो रहेछ दाइ सबैभन्दा, किनभने हामीले गरेको काम चाहिँ जिन्दगी मैले जे सोचेँ त्यो काम एकदम राम्रोसँग सफल भइदिँदै गर्दा त म तपाईँहरूसँग आएको छु होइन, असफल भए त छैन नि त। किनभने आफ्नो स्टुडियो खोल्न पाएको छु, आफ्नो गाडी छ, आफ्नो बसोबास पनि त्यही अनुसार कुरा छ। अब भोलि बिहान यतिकोजना टिम छ, चलाउन पाएको छु होइन। भोलि नरहला रहला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म जे छु ठिक छु त होइन। सपना कहिले नसोचेको राम्रो हुन्छ होइन, भएकै कुरा यो हुन्छ है भनेर ग्यारेन्टी गरेको कुरा पनि कहिलेकाहीँ नभइदिन सक्छ, तर हुँदैन भनेर सङ्घर्ष 1 महिना भएन, 2 महिना भएन, भएन भनेर हात खुट्टा छोड्ने त होइन नि
हामीले त्यता त्यहीकन जापना बोलेनौँ, त्यो मामा याद आउँदै त्यो त्यतिकै बस्यो, वरिपरि पनि गएन।
बिचरा होइन। दिजु म त्यो सम्पर्कमा ल्याउनु होला बरु, त्यो छ भने हामी पनि सहयोग गर्ने ठाउँबाट हामी पनि गरौँला। के छ गर्दा कसरी अगाडि लैजाँदा ठिक हुन्छ, भाइ बहिनीहरूलाई समेटेर यहाँको धेरैजनालाई एउटा राम्रो चाहिँ सुर्खेतलाई नवेन्द्रले यो गर्यो है, एउटा नवेन्द्र फाउन्डेसन छ, फाउन्डेसनमा हामी सबैजना बाँच्न सक्छौँ।
हाम्रा सपना, हाम्रा सोच, हाम्रा विचार, मैले एउटा प्लेटफर्म तयार गरेँ, त्यो सबैजना चाहिँ उभिने ठाउँ छ, त्यही भएर उभ्याउनु खोजे हो होइन।
मोबाइल ले जाऊ जाऊ जाऊ
के छ नानु तिम्रो विचार के छ ल भन त? बाबाले केही कुरा भन्न नसक्नु भएको हो कि के अवस्था हो, घरको परिस्थिति के छ भनिदेऊ न। खास होइन, उहाँले चाहिँ अलिकति केही अप्ठ्यारो मानेर पनि हुन्छ नि त, अब यो जुट्न नसक्ने हो कि यसरी गर्न नसक्ने हो कि भन्ने केही छ कि त्यस्तो?
आफ्नो घर परिवारमा पनि
घर परिवारमा के छ बाबु त्यस्तो के छ? मम्मी कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? सपोर्ट गर्ने खालको हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? सपोर्ट जा भन्नुहुन्छ, नजा भन्नुहुन्छ बाबा? अनि फेरि आज मम्मी नभएको दिन गएर भोलि मम्मीले रिसाउनु त
मम्मीले यस्तो पैसा पनि नाइ
पैसा पनि नाइ भन्नुभयो। बाबाले त म कसिन्छ भन्छ।
बा कसिया त भएको मम्मी।
तपाईँको के छ विचार? त्यही पनि यो कुरा त क्लियर आउनु पर्यो।
गर्छु भनेपछि
छोरीले अँटेपछि बाबु हकिन हकि गर्नु पर्यो त क्या गर्छु? सबभन्दा छोरीले हग्नु पर्यो, मा बाबु बालक कहनु गरिन्छ।
तिमी सक्छौ कि सक्दिनौ पहिला? तिमीले भोलि गएर बुवा मैले सकेन भनेर आउने त होइनौ नि, सक्छौ होइन? सिकाएपछि सिक्ने, बिहान क्लास पनि सक्ने, दिउँसो स्कुल पनि सक्ने, साँझ क्लास पनि सक्ने होइन? कार्यक्रममा दौडिन पनि सकिन्छ। यी हिँड्नुपर्छ, हामी त 6 घन्टा नि हिँड्यौँ अस्ति, त्यहाँ हिँड्न सकिन्छ किन? झोला बोकेर कमसेकम पनि आफ्ना कपडा कति हुन्छ? कमसेकम 4-5 किलो त हुन्छन्, 8-10 किलो त हुन्छन् है आफ्ना कपडा सबै बोकेर। त्यो झोला बोकेर 6 घन्टाको बाटो हिँड्नुपर्ने रहेछ हेर, यस्तो ठाउँमा आएपछि सामानहरू
गीत गर्न बित्तिकै मेरो रहर मेट्यो,
त्यो गर्ने त्यो तरिकाले जाने होइन बाबु, त्यस्तो रहरले जाने हो भने नजाऊ। मेरो करियर नै यही हो, मेरो जिन्दगी नै यही हो भनेर जाने भए जाने होइन, तर भने 1-2-4 दिन यसो रहर गर्ने भने भोलि बुवाको
गर्छु केही न केही।
अर्को लागि पढाइको लागि चाहिँ हामी के गरिदिन्छौँ भने दाइ, उसको एडमिसन अहिले 8मा होइन, 8मा पढाएको छ, 8मा पढुन्जेलसम्म उसको चाहिँ हामी त्यहाँ हाजिर गराइदिन्छौँ। बिचमा अब यो दसैँ तिहार त बिदा नै हुन्छ सबैको होइन, बिदा नै हुन्छ। तिहारपछि चाहिँ हामी त्यहाँ स्कुलमा हाजिर गराइदिन्छौँ, त्यो हाजिर ल्याएर उसले यहाँ इक्जाम दिन आउँछ होइन। इक्जाम दिएर 9मा गइसकेपछि 8 पास गइसकेपछि अरू भर्ती एडमिसन उतै गरे पनि हुन्छ। बिचमा चाहिँ तपाईँको उसले हाजिर उहाँ लगाउँछ, उहाँ पढ्छ, त्यही हाजिर ल्याएर यहाँ आएर इक्जाम दिन्छ होइन। सरहरूलाई चाहिँ मैले जानकारी गराइदिनु, ऊ पढ्ने स्कुलमा चाहिँ त्यो जानकारी गराइदिन्छ होइन। उहाँ पनि त्यही नै हो, अरू पनि त्यसरी नै गर्ने हो, किनभने अब यहाँभन्दा पहिला पढेका विद्यार्थीहरू उनीहरूले पनि त्यसरी नै गरे। पछि त अब आफ्नो आफ्नो हुन्छ, कोही सङ्गीत, कोही बनारस जाउँ भन्लान्, कोही चर्चित आयो, कोही अन्त जान्छन्, कोही अन्त जान्छन्। यिनलाई हामीले त्यहीँ लगाएर त्यहीँ रोकिराख्ने पनि होइन। यिनीहरू त राम्रो बन्यो भने भोलि त चर्चामा आयो भने त ठुल्ठुलो कार्यक्रमहरूमा समावेश हुन्छ। यिनलाई भोलि खोजेर हामीले चाहिँ अटोग्राफ दिने टाइम लाग्छ। के आफैले लगेका कलाकारहरू भोलि आफैलाई भेट्ने टाइम हुँदैन। अब गर्ने ए नानी कहाँ छौ बाबु भेट्नु, म काठमाडौँ आएको थिएँ भेट त भन्ने, सर म आज कार्यक्रममा छु बरु, ल भोलि बिहान यसरी यति बेला आउनु है भन्छन्। अब के भन्ने, अब उतिखेर आऊ भन्नु होइन, व्यस्त हुन्छ न, अब त्यो व्यस्त होला तिमीहरू मलाई भेट्न आऊ भन्नु पनि भएन क्या, धेरै कुरा हुन्छ नि त होइन। त्यो पछि भविष्यमा यस्तो हुन्छ त, अब सबै कुराहरू चाहिँ हामीले कर्ममा लेखेर केही कुराहरू हाम्रो कर्ममा पनि देखिनुपर्छ, भाग्यमा पनि छ भन्ने बुझ्नुपर्छ। अब भाग्यमा छ भने त डोका दुध दिएर भएन होइन। ल मेरो भाग्यमा छ, म डोकामा दुध लिएर धुन थाल्यो भने त अर्थ त भएन। तर जेस मेहनत चाहिँ उत्तिकै आवश्यकता पनि छ।
मेहनत गर्नु पर्यो, पढ्नु पनि पर्यो, यतातिर मेहनत गर्नु पर्यो।
मेहनत छ,
भोलि चर्चित भयो भने त अहिले थुप्रै हामी मिडियामा हेर्छौँ त होइन, त्यो चाहिँ टेन्सन भएन।
अनि
आफूले लगनशील भएर अब हिँड्डुल दौडडुलमा त अब यिनीहरू पहाडको मान्छे तपाईँले देखिसक्नु भएको छ। हामी त बिहान यहाँबाट त 3 घन्टा हिँडेर भारी बोकेर यहाँ आएर खाना खान्छौँ भने यहाँ त अब मतलब भएन।
ठिक। यहाँ त मैले त यहाँ यस्तो मेरा यहीँ खुट्टा दुखेर सर,
हाम्रो स्कुलमा 2 घन्टा पुग्नु छ माथि।
खुट्टा दुखेर साँझ के निन्द्रा लाग्छ अरे, सुते पनि थन्की लगायो भने यहाँ त दुखेर पोका दुखेर मर्ने,
बुरुसको मिडियम
धेरै हिँड्यो भने त आँखा पैतालाको मुनि दुख्दो रहेछ कि।
खाने बेला खाँदिए
अब विशेष गरी हजुर नै अब धर्मको आमा बुवा गुरु हजुर नै हो क्या, हजुरले विशेष गरी गाइड गर्ने अब तपाईँकै विश्वासले चाहिँ अब
त।
यिनीहरू त्यहाँ गइसके भने त यिनीहरूले नसोधेर त्यो अब त्यहाँ खाने बस्ने हुन्छ, सर्वस्वभित्र खाने र फाल्ने सबै त्यहीँभित्रै हुन्छ, अरू त बाहिर टाउको दुखाइ नै भएन।
बाबुले पनि ठिक छ भनिसक्नु भएको छ होइन।
कार्यक्रममा जाने हुन्, सुटिङ परेर जाने हुन्, अनि क्लास हो, त्यति हो। अनि त्यसरी स्कुल चाहिँ जो स्कुल पढ्ने हुन् टाइम टु टाइम स्कुल सकिन्छ, त्यो पनि सजिलो हुन्छ। त्यहाँ नजिकै हुन्छ नि स्कुल पनि, हाम्रो अफिसको नजिकै छ स्कुलहरू होइन, यहीँ वरिपरि नै छ यिनीहरू पढ्ने स्कुल, त्यस्तो हुन्छ। त्यो समन्वय गरिदिन्छौँ हामी, त्यही हो सरकार। अब अनि तपाईँको चाहिँ त्यो फर्मको चाहिँ छ भने यसमा राख्नु, तपाईँको दक्षिणा पनि हुन्छ, भन्नुभयो नि, उसको दक्षिणा पनि हो त्यो, किनभने पहिलो लगानी हो नि त तपाईँको, उसको करियरकै पहिलो लगानी हो। हामीले त भिडियो सहित खिचेका छौँ, उसमा देखाइदिनु त सबैमा त तपाईँ, किनभने हाम्रो सुरुवाती हो नि, पछाडि तपाईँको शासक दिने अर्कोलाई त्यो चाहिँ दया गरे जस्तो त्यो हुँदैन, उसको करियर हो। 8550।
650।
650 टिप्दिनु है, त्यो तपाईँ उसमा टिप्दिनु। अनि उहाँको नागरिकताको फोटोकपी पनि लाउनु।
नागरिकताको फोटोकपी, तिम्रो जन्मदर्ता।
तिम्रो जन्मदर्ता
नागरिकता बनाएको छैन।
यसको बनाएन होला।
14 वर्ष भयो भर्खरै, अनि कहाँ नागरिकता बन्ला त अनि?
जन्मदर्ता स्कुल छ माथि होला, ल्याइदिनु न, ल्याइदिनु।
मम्मी खै त? मम्मी खै?
मम्मी हुनुहुन्न अहिले यहाँ।
खाना खाइन? खाना खा।
आज नजा भन्नु पर्यो।
उयो बाबुलाई टालेको होइन।
आज
सेतो असिता कोरो बनाऊ।
कोरो बनाइदिए लगाउनलाई।
होइन, कोरोलाई चाहिँ अलिकति सम्झिनु पर्यो त्यो त। कोरो असिता रातो भन्दा।
रातो
रातो होला।
पितृ देवता तिमी दाहिने सब आमा बुवाको आशीर्वाद तिमी दाहिने भए सबै गुरु मान्यवर सबैको आशीर्वाद लागोस्। नातिनीको मान्यवर चाहिँ नातिनीको चाहिँ कल्याण होस्। हाम्रो रामजी सरले लिए जस्तो यसले गए जस्तो
यो चाहिँ 19को 20 भएर आउनु पर्यो।
फलानु मान्छेले लिएर आज चाहिँ उसको चाहिँ उन्नति प्रगति नाम होस्।
फोटो राखे यहाँ
भिडियो नै छ, फोटो चाहिँ।
सबैले ताली पिट्दिनु होला है त। खुसी लागिरहेको छ दर्शकबिन यतिखेर हेर्दै हुनुहुन्छ तपाईँ। बहिनी के सानु माया को चाहिँ घरबाट हामी यसरी उहाँको चाहिँ बिदाई गर्दै हुनुहुन्छ। उहाँको बाबा पनि सँगै हुनुहुन्छ, हामीसँग यति बेला हाम्रो सर पनि यता अलिकति यता आइदिनु, अझ तपाईँहरू पनि आइदिनु यता। आउनु तपाईँले कसैले आफ्नो तर्फबाट चाहिँ नानीलाई सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस् है। त्यो तपाईँ मनमा केही लागेको छ भने उसलाई चाहिँ हाम्रो दक्षिणा स्वरूप हाम्रो तर्फबाट भन्ने इच्छा छ भने त्यो गर्न सक्नुहुन्छ। यो किनभने उसको करियरमा चाहिँ तपाईँहरूको सानो मोबाइल लगाइदिनुहोस्, मोबाइल लगाइदिनुहोस्। त्यसमा चाहिँ हामीलाई चाहिँ अब मालासाला ल्याउनु भएको छ, मालासाला तपाईँले लगाइदिए हुन्छ। हे सानी माया जब त जाने भइनि हेर, ए क्यामेरा लियो है भाइ। हे सानी माया जब त जाने भइनि हेर हेर, ए राम्रो कलाकार बनी आउने छिन् फर्केर, पिँडालु पिँडालु खुर्केर ताजा यतिकै बोराले घोक्याउला, बेलैमा होस् गर सानो बैमानी बैसाले झुक्याउला, ए बेलैमा होस् गर सानो बैमानी बैसाले झुक्याउला। अरू कोही छ टीका लाउने कोही हुनुहुन्छ? टीका लगाइदिनुहोस् है।
उन्नति प्रगति होस्, फेरि मेरो भजाइको पनि गायककार भएर आउनु पाओस्।
आउन पाओस्। हजुर फुपू, उहाँ फुपू, गिर्जी बहिनी दिन्छ। तिमीलाई के पिर लागिरहेछ? ओहो दिदी गइजन लाग्यो नि त, रुन लाग्यो नि त, त्यसरी रोएर हुन्छ त? होइन, अहिले त माथि जाने हो नि, त्यो माथिबाट आउँछ नि त फर्केर। ताली पिट्दै ल टिप लगाइदिनु। रुने हो त
तिमीलाई पनि भोलि त्यही लिन्छन् दिदीले।
त्यही लिन्छन् दिदीले फेरि।
तिम्रो लागि पनि धेरै सहयोग हुन्छ, रुने हो, खुसी हुने हो, खुसी हुने हो भोलि चाहिँ।
खुसी हुने हो। रुन लाग्यो नि दिदी गइजानु लाग्यो भनेर। बराबर रहेछन् कि फेरि, बराबर रुने होइन झन्।
जाने हो, रुने होइन।
ल ल ल अर्को आउनुहोस् अर्को लाइन।
त्यसले पहिला जाने जानु
पहिला जान्ने नि दिदी, हामी पहिला जाँदै जान्दैनौँ, यिनले दिनै दिन्नौँ, यिनलाई त यिनी कमसेकम 25 वर्ष नहुन्जेल चाहिँ बिहा नै दिन्नौँ।
दिदीको माया कहाँ अनि हो त। अब इन्द्रेणी परिवारको चेली हुन्छ,
चेली हुन्छ इन्द्रेणी परिवारले टक्क बुवालाई वहीँ बोलाएर वहीँ बिहा गर्ने
वहीँ बिहा गरेर बिहा, अब बिहा पनि इन्द्रेणी परिवारले आफै केटा खोजेर बिहा गर्ने।
होइन, केटा यिनले खोज्छिन्, बिहा गर्ने जिम्मा हाम्रो होइन।
केटा उनले खोज्छन्, बिहा गर्ने, प्रस्ताव गर्ने, अर्को गर्ने, सब कुराहरू गर्ने त्यही नानीको सब हुन्छ। रामजी जस्तो राम्रो मान्छेसँग फेला पर्न आज चाहिँ सौभाग्यको दिन हो।
ठिक छ त। यो भन्दा पनि सबैभन्दा ठुलो कुरो काम गरेर भोलि देखाउन सकियो समाजको अगाडि एउटा प्रगति जुन तरिकाले लिन सकियो।
होइन, राम्रो केटी एकदम सोझो छ है,
एकचोटि जोरदार ताली, सबैले ताली पिट्छौँ। हामीसँग त्यस्तो बाङ्गे टाढा जोडिँदै जोडिँदैन फेरि।
एकदम सोझो केटी छ, प्रगति गर्छ होइन, पढाउने कुरामा ध्यान गरिदिनु होला बहिनीको होइन, पार्ट टाइममा चाहिँ उ गरौँला, एकदम राम्रो छ, व्यक्तित्व पनि म पनि राम्रो छ।
क्षमता रहेछ एकदम, बोल्ने पनि एकदम शैली राम्रो छ। ल
यो सानो सानो कन्टेस्टमा भएर अब यो लाज मानेर यो खुलेकै छैन यिनीहरू।
यिनीहरू खुलेकै छैनन् त, तपाईँलाई थाहा छ यिनीहरू त खुलेर बोल्ने पार्दैन।
ल बहिनी किन रोको?
अरू कोही हुनुहुन्छ टिका लाउने कोही
बिहान त
रुने होइन नि बेला त रमाउने हो, किन रोको?
हुनुहुन्छ लगाइदिनु। ल सबैले ताली पिट्छौँ। ल
बिहान त काली त्यो केटी छ नि, त्यो तिनीको अझ ट्यालेन्ट छ,
हवस्, तपाईँ
त्यसलाई लगाइदिनु।
यस्तो राम्रै छ यहाँ।
ल ठिकै छ, यता आउनु। हाम्रो म्याडमहरू आउनु भएन त, कता जानुभयो?
नआउनु गाडीमा।
ल ठिकै छ।
आजदेखि यो मेरो छोरीलाई
हजुरको जिम्मामा
तपाईँकै जिम्मामा जसरी पनि कसरी हुन्छ त्यसरी गरेर इन्द्रेणीकै जिम्मा तपाईँले
इन्द्रेणी नव ए मलाई नव इन्द्रेणीको जिम्मामा
ल एकदम धेरै धेरै धन्यवाद हजुरलाई पनि होइन।
हाम्रो च्यानल हेर्ने आरजे 24
नव इन्द्रेणीका सञ्चालक
विश्वास गर्नुभएको छ। आज 24 न्युज र नवइन्द्रेणी कार्यक्रम हेर्दै गर्नुहोला सबैजनाले।
RJ 24 RJ
यो तपाईँले दिएको साथ र यो सपोर्ट, यो माया, यो माया हो, यसलाई म कहिले पनि बिर्सिने छैन फेरि, यो गर्नु होला होइन।
ABC।
जसरी तपाईँले दिनुभएको छ त्यसरी चाहिँ हामी सम्मान गर्नेछौँ।
गुरुले चाहिँ आफ्नो भविष्यमाथि एकदम चाहिँ
मेरो राम्रो बनाउन होइन,
ख्याल गर्नु होला।
ख्याल गर्नुहोला। अझै यहाँका चाहिँ थुप्रै यहाँका प्रतिभा लुकेका छन्, यसलाई पनि
लिएर आउँछ देख्यो।
एका अहिले जुन हामी लिँदैछौँ यी प्रतिभा तपाईँहरूको चाहिँ सुरुवाती हो होइन। भोलि यस्तै प्रतिभाहरू यहाँ धेरै सयौँ देखाएको छु मैले होइन। यो ठाउँबाट अझै धेरै एउटा चाहिँ टिम नै बनाएर लिन पाइयोस् भन्ने आशा गरेको छु मैले। हस्,
अझै भोलि यो नानीको नि अरू अरू यसको साथीहरू छन् त गीत गाउने, तिनीहरू घरमा झगडा गर्छन्, हामीलाई लिएनन् हामी जान्थ्यौँ भनेर चाहिँ थुप्रै हुन्छ क्या।
धेरै छन् यी साथीहरू त अहिले भन्न नसकेर मात्रै। ल सरलाई दियो, हाम्रो प्रकाश सरलाई पनि लगाइदिउँ। उता
ए।
क्यामेराम्यान उता हुनुहुन्छ उहाँ, फेरि क्यामेराम्यान मात्रै होइन, उहाँ सम्पादक पनि हो, गायक पनि हो, सङ्गीतकार पनि हो, सबै गुरुहरू मात्रै हुनुहुन्छ उहाँ। देउडा गायक पनि उहाँ, मोडेल पनि।
ए
यहाँ त सबै यही क्षेत्रबाट यसरी नै अगाडि आएको। हाम्रो चाहिँ हाम्रो जीवनको गुरु उहाँ हुनुहुन्छ, उहाँलाई पनि लगाइदिनु होला। हामीलाई यो टिमसम्म हिँडाल्ने, पूर्व पश्चिम उत्तर दक्षिण हिँडाल्ने होइन।
आउनु लगाऊ।
आउनुहोस् गुरुजी, गुरुजी आउनु।
तपाईँ
गुरुलाई गुरुलाई ल अब हजुरको चाहिँ नागरिकता र नानीको चाहिँ जन्म दर्ता त्यो ल्याइदिनुहोस् फोटो खिचेर।
आज कहाँ जाने?